हुँदैन। मैले स्पष्ट ढङ्गले भनेको छु संसदमा पनि, अब बाहिर पनि मैले भनेको छु, फेरि पनि म यहाँ भन्न चाहन्छु, यो एमसिसी सहमतिबाट अब हामी पछाडि हट्दाखेरि ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ। त्यसलाई राष्ट्रिय सहमति बनाएर यसमा जानुपर्छ। त्यसको निम्ति अब पारित गर्दा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। कोही मान्छे लटर पटर पारेको मान्छे ल हामी छोडिदिन्छौँ, हामी चाहिँ बाहिर गइदिन्छौँ, तपाईँ पास गर्नुहोस् भनेर झिनो मतले चाहिँ अब चाहिँ संसदमा उपस्थितिको बहुमत अरे, संसदको उपस्थिति 68 जना भए कोरम पुग्छ, 68को आधा भए 35 हुन्छ, अनि 35 जनाले पारित गर्ने यस्तो महत्त्वपूर्ण मुद्दा हुँदैन। संसदको अहिलेको सङ्ख्या 275 हो, भले 271 सङ्ख्या छ, हामीले 275को संसद मान्ने हो भने 275को चाहिँ आधा भनेको 138 हुन्छ। 138 भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। त्योभन्दा तल लटरपटर कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ, त्यसो गर्न पाइँदैन। त्यसले मेरो विनम्र आग्रह छ, खास गरी मेरा पुराना मित्र प्रचण्डजीलाई, कि त तपाईँले यसलाई साथ दिनुहोस् र 138 पुर्याएर पारित गर्नुहोस्, र होइन भने तपाईँ सत्तामा पनि बस्ने, तर पनि मार्ने, अनि चाहिँ बाहिर चाहिँ राष्ट्रवाद अनि भित्र चाहिँ राष्ट्रघात गर्न तपाईँले पाइँदैन। पहिलो विकल्प तपाईँले कि त साथ दिनुहोस्, तपाईँले साथ दिनुहोस्, तपाईँ नै साथ हो, होइन भने तपाईँ जानुहोस्, त्यसको ठाउँमा अर्को आउँछ, अर्को आउँछ, हामीले चाहिँ बहुमत पुर्याएर हामी पारित चाहिँ गर्छौँ। हाम्रो स्पष्ट धारणा यो छ, लटरपटरको कुरा केही पनि छैन। र खास गरी गोर्खायात्राका साथीहरू र अलिकति हिजोका माओवादी पृष्ठभूमिका साथीहरूलाई लाग्न सक्छ कहीँ यो राष्ट्रवाद चाहिँ अलिकति कमजोर भयो हो कि। बाबुरामलाई बिल्कुल गलत कुरा हो। बाबुरामले किन राष्ट्रघात गर्नुहुन्छ भन्नुहोस्? बाबुराम कहीँ नबिक्ने मान्छे हो, ऊ चोर हो, ठग हो, पैसा माग्दै हिँड्नुपर्ने मान्छे हो, आफ्नो चाहिँ क्षमता प्रयोग गरेर पेट पाल्न नसक्ने मान्छे हो। भन्नुहोस् तपाईँले त्यसो हो भने। होइन भने बाबुराम जस्तो मान्छे किन कसैको दलाल बन्न जरुरी छ, किन आफ्नो देश र जनतालाई धोका दिनु जरुरी छ? होइन, म त देशलाई बलियो बनाउन चाहने हो। त्यसैको निम्ति जे भित्र छ त्यही बाहिर मैले चाहिँ भनेको छु।